12 लाख, आमामा 12 लाख भने उताबाट नि आएर यताबाट नि गएर गरेर जाम भयो। यो बाइक लिएर गल्ली गल्ली हिँड्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। उहाँले चाहिँ वर्ल्ड टुर नै दुईचोटि गरिसक्नु भयो क्या बाइकमा। अनि मेरो बाइकले होइन किन मिस्टेक भयो यो भन्ने कुरा हुन्छ नि त। या बडा ज्यान भएको मान्छे जस्तो देख्यो भन्छ। अरे त्यो बल्ल मैले चलाउने जस्तो भएको छ।
12.5 लाख पऱ्यो यसलाई।
12.5 अझै माथि पऱ्यो भन्नु न।
अझै बढी।
ज्वालामुखी गाउँपालिका मेरो।
Hi everyone, welcome back to another video. आज चाहिँ हामी जान लाग्दैछौँ मन्दिर। देख्न सक्नुहुन्छ अगाडि मेरो नयाँ बाइक। हिजोको भिडियो हेर्नु भएको भए त थाहा भइसक्यो, हामीले हिजो बाइक लिएको थियौँ नयाँ बाइक। अनि आज चाहिँ पूजा गर्न जान लागिरहेको छौँ। हाम्रो चाहिँ सधैँ त्यस्तै नै हुन्छ क्या, जस्तै अब केही सामान किनेपछि पूजा गरेर मात्रै युज गर्ने भन्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ अब घर गएको छैनौँ नि त, घर नगएको भएर अहिले यहीँ हामी भद्रकाली गएर पूजा गर्छौँ। अनि त्यसपछि आज हामी गाउँ पनि जान्छौँ होला, गाउँ गएर पनि पूजा गर्छौँ। फर्स्टमा चाहिँ हामी आज मन्दिर पूजा गर्न जान लाग्यो। अनि देख्न सक्नुहुन्छ मन्दिर जानलाई भनेर मैले यस्तो लुगा लगाएको, नत्र भने म त्यति धेरै कुर्ता लगाएर चाहिँ हिँड्दिनँ, मलाई अलिक अप्ठ्यारो नै लाग्छ। यहाँ चाहिँ पूजा गर्न जान्छ नि त, त्यही भएर कुर्ता सुर्ता लगाएको। ल अब चाहिँ हामी मन्दिरको लागि निस्किन्छौँ है। खासै कुर्ता लाउने ज्यान पनि छैन क्या मेरो, यत्रो यत्रो हात छ, यति ठुलो ठुलो। कतिजना केटी मान्छेहरूलाई फिल हुन्छ होइन, आफूले यस्तो हाफ लुगा लाउँदाखेरि चाहिँ हात यस्तो देखिन्छ नि त, जिम गरेर बडी बनाएर यस्तो गर्नेवाला मान्छे जस्तो छ है मेरो ज्यान। त्यही भएर म त्यति धेरै हाफ लुगा लाउँदिनँ। अनि अहिले चाहिँ बहिनीले यो लगाएछ नि, यो राम्रो देखिरहेको छ भनेर भएर लगाएको। अहिले चाहिँ ज्याकेट लगाइसकेँ, बल्ल फ्री हुन्छु क्या। मैले कस्तो आफूलाई नै कस्तो कस्तो फिल हुन्छ, अप्ठ्यारो भएको जस्तो हुन्छ क्या। र त्यही हो, अब निस्किनुपर्छ, अब ढिला पनि भइसक्यो नि त।
कस्तो ट्याक्सी चलाएको जस्तो फिल हुन्छ, कति धेरै ठुलो छ नि त, हेभी लाग्छ क्या मलाई चाहिँ, एकदम ठुलो नै छ। अगाडि चाहिँ यत्र ठुलो छ नि त, त्यही भएर। अनि सुभाषनी मसँगै बस्न लगाएको, अङ्कित अगाडि गइसक्यो नि त, त्यही भएर। मलाई त डबल लोड लिएर हिँड्ने बानी छैन नि त, त्यही भएर कस्तो गाह्रो लाग्छ क्या। त्यहाँमाथि कुर्ता लगाएको भएर मैले आज चप्पल लगाएको छु नि त, अनि त्यस्तो मलाई कम्फर्टेबल फिल हुन्न क्या जहिले पनि। बुटसुट लगायो भने चाहिँ अनि बाइक चलाएर हिँड्न कति आनन्द लाग्छ। यस्तो लगाएको बेलामा चाहिँ खै केही नमिल्या नमिल्या जस्तो लाग्छ क्या। फर्स्टमा चाहिँ हामी सीतापाइलामा पेट्रोल हाल्न जान्छौँ। अब यसमा चाहिँ कतिको पेट्रोल जाँदो रहेछ। हिजो मैले 500को मात्रै हालेको, किनेर लिएर आएर हालिदिनु फुल।
तपाईँले अस्ति नै पनि भरेर जानुभएको है
हो, अस्ति पनि आएको थिएँ।
कति कति दिन जति टिक्छ?
यो त भर्खर आज नयाँ बाइक हो, अब हेरौँ।
आज भर्खर लिएको?
हजुर।
कति पऱ्यो यसलाई?
1270।
1270 है? कति सिसीको?
450 सिसीको।
ए राम्रै रहेछ त।
अब म आएको आएकै गर्छु पेट्रोल पम्प है।
हजुर घर कहाँ?
मेरो घर धादिङ।
धादिङ कुन ठाउँ?
धादिङ कहाँ जानुभयो हजुर?
थाहा छैन।
ज्वालामुखी गाउँपालिका मेरो।
ज्वालामुखी कतातिर पर्छ त्यो त? सलेन्टारतिर पर्छ?
सलेन्टारको यता वारिपट्टि साइडमा।
ए मेरो लमजुङ हो नि त।
लमजुङ? लमजुङ थाहा छ मलाई।
भलेगाउँतिर जानुभयो?
गएको छु।
हो र?
हो। 3000 गाडीमा जति जाँदो रहेछ पेट्रोल पनि। 3000, 3114।
12.5 लाख पऱ्यो यसलाई।
12.5 अझै माथि पऱ्यो भन्नु न।
अझै बढी।
अँ ल फुलले चाहिँ 289 किलोमिटर जाँदो रहेछ। ल बाई बाई पैसा। अहिले चाहिँ हामी फेरि उनीहरू अङ्कित र सुभाष भेस्टमा, म नयाँ बाइकमा बसिरहेको छु। मलाई चाहिँ दुईजना राखेर हिँड्न कस्तो गाह्रो लाग्छ क्या, पहिल्यैदेखि बानी नै भएन नि त। पहिल्यैदेखि म चाहिँ जहिले एक्लै एक्लै हिँडिरहने बानी भएको, त्यही भएर मलाई त्यस्तो दुईजना हिँडेपछि कस्तो कम्फर्टेबल भएको जस्तै लाग्दैन क्या, ला ला लडाउँछु जस्तो हुन्छ क्या। हामी चाहिँ अहिले टेकु आइपुगिसक्यौँ। अनि यिनीहरूले चाहिँ मेरो भिडियो बनाइराखन्, हेरौँ न त है एकचोटि कस्तो देखिन्छ। उनीहरूले चाहिँ अगाडि अगाडि मेरो भिडियो बनाइदिँदै हिँडिरहेका छन् होइन, अनि म चाहिँ पछाडि पछाडि उनीहरूको पछाडि पछाडि हिँडिरहेको छु। भएन भने कति रिसाउँछन् यिनीहरू, हेर यता जा भनेर गाली गरिरह, उताबाट हिँड भने के के भने। ओ my God, कति छुचो हो मेरो भाइ त। खासमा चाहिँ भिडियो मेरै लागि बनाइदिन्ला हो, तैपनि।
हामी चाहिँ अहिले यहाँ भद्रकाली मन्दिर आइपुगिसक्यौँ। एकछिन गएर भित्रतिर गएर आउँछौँ, अनि त्यसपछि फुलहरू लिएर आउनु पऱ्यो नि त, मन्दिर दर्शन गरेर आएर अनि पूजा गर्छौँ। हामीले चाहिँ सबै कुरा किनिसक्यौँ, मजाले बोल भनेर गाली गरिरह भाइले। अनि यहाँ चढाउने मालाहरू चाहिँ माला ठुलो ठुलो किनेका छौँ अहिले पूजा गर्नको लागि। पहिला मन्दिरमा चाहिँ यसलाई छुवाएर ल्याउनु पऱ्यो नि त पूजा गर्नलाई होइन, त्यही भएर हामीले पहिला मन्दिर चढाउन जानु लाग्दैछ। हामी चाहिँ अहिले मन्दिरभित्र गएर आयौँ, अनि भित्र पनि पूजा गरेर अनि प्रसाद चढाएको पनि पैसा तिर्नुपर्ने रहेछ क्या। अनि हामीले पैसा तिर्यौँ, अनि बाहिर गएर अब यो पूजा गर्नको लागि चाहिँ
होला पूर्वतिर। ओम विष्णु ओम विष्णु ओम विष्णु भइरहने
अनि हजुरले चाहिँ हाम्रो कुनै सोध्नु भएन नि त।
म पढ्दैछु, हजुर सोध्ने बेला पर्खिसो न। वैशाखमा गोत्र भन्नुभयो यहाँ
भारद्वाज।
भारद्वाज गोत्र शाखा परम अन्तर्गत। हजुरको नाम के पर्यो?
सुस्मिता अधिकारी।
सुस्मिता नाम लगाइछु।
अधिकारी।
जय शान्ति समृद्धिवती भव। पुण्य तल गोडामा पाउमा भाव समुद्र पानी जय कल्याण। ल ल एकपालि हात जोडिदिनु होला मलाई त।
ल बाई बाई बाई।
ल हाम्रो चाहिँ बाइक पूजा सकिसक्यो। अनि यहाँ गुरुबाले टिका लगाइदिँदै हुनुहुन्छ अङ्कितलाई, सुभाष उता कता कता जाँदैछन्। अनि अब चाहिँ हामी एकछिन ठमेल जान्छौँ होला। अहिले चाहिँ हामी मन्दिरबाट पूजा गरेर निस्किन लाग्यो। अनि हामी चाहिँ एकजना स्पेनबाट आउनुभएको छ, एकजना के भन्ने अङ्कललाई भेट्न जान लाग्दैछौँ। अनि उहाँलाई हामीले पहिला पनि भेटेको थियौँ, अनि उहाँले फोन गरिराख्नु भएको थियो, आज हिजो आउनुभएको अरे। अनि हामी चाहिँ उहाँलाई भेट्न जान लागिरहेको, अहिले सिधै भेट्न जान्छौँ यहाँबाट सिधै वहीँ। पूजा गरेर चाहिँ टिक्क बनाएपछि त मेरो बाइक त कति राम्रो भएको छ सबै लाएर। अहिले चाहिँ बल्ल मैले चलाउने जस्तो भएको छ, नत्र भने त केटा मान्छेले चलाउने जस्तो थियो होइन। अहिले चाहिँ मलाई बल्ल राम्रो लागिरहेको छ मेरो बाइक। अनि अब चाहिँ हामी पहिला ठमेल जान्छौँ, ठमेल गएर उहाँलाई भेटेर अनि आज हामी गाउँ जान्छौँ। यो बाइक लिएर गल्ली गल्ली हिँड्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। अरे यो बाइकमा गल्ली गल्लीतिर हिँड्न चाहिँ एकदमै झ्याउ हुन्छ जस्तो लाग्यो मलाई, किनकि यो ठुलो पनि छैन अनि टर्निङको लागि पनि अनि अलि स्पेस चाहिन्छ नि त अरू बाइकहरूमा भन्दा। मलाई त्यस्तै लाग्यो। अब खै सुरु सुरुमा भएर त्यस्तो अप्ठ्यारो भयो कि खै, यो अलि दिन पानी नपरुन्जेलसम्म चाहिँ गाह्रो हुने होला, पानी परेपछि त सजिलो भइहाल्छ। मान्छेले गाडी लिएर हिँड्छन् यो बाटोमा भन्नु होला, मलाई पनि थाहा छ, तर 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 केही पनि भन्दिनँ। भाइ मलाई हेरेर हाँसेको हाँसै गर्छ, किन भन्नु न, यो कुर्ता लाएर यत्रो हात यत्रो यत्रो छ यहाँ भन्दै हाँस्छ मलाई। अनि त्यही भएर लाउनै मन लाउनु क्या, मलाई जहिले पनि लाउनै मन लाउनु त्यही मन पर्दैन। कुर्ता लगाएपछि जहिले के के भनेर गीत गाउँछ, सुहाउँदैन तँलाई भन्छ, यत्रो हात देख्यो अरे, या बडा ज्यान भएको मान्छे जस्तो देख्यो भन्छ, अनि कति झ्याउ लाउँछ मलाई। अब लाउँदिनँ। कहाँनिर होला कस्तो झ्याउला, कहाँ रहौँ? ल हामी चाहिँ अहिले घर फर्किँदैछौँ। अब हामी गाउँ जाने भनेको पानी हेर न, पारीबाट त्यस्तो डेन्जर पानी आइरहेको छ, कसरी जाने हो है। आज बाइक पूजा पनि गऱ्यौँ, रमाइलो भयो बाइक पूजा गरेर। अब हामी चाहिँ गाउँ जानु लाग्यो एउटा भिस्ट्रोम लिएर। अङ्कितले भिस्ट्रोम चलाउनु लाग्यो। हे कति छुचो बोल्छ यो चाहिँ, यस्तै हो क्या, जहिले यस्तै हो, जहिले यस्तै छुचो हो क्या।
Don't show me.
Oh my god, oh my god, English, wow English, वाह इङ्ग्लिस।
Don't make me visible.
ल हामी जानु लाग्यौँ। अनि यहाँ एकजना सर चाहिँ अङ्कितको पछाडि बस्ने रे। यता हेर सर, यता हेर न, हेर कति छुचो।
पहन भयो यहाँ के
ल हेर हामी कहाँ जानु लाग्यो, हे कति छुचो।
घर कहाँ जान्छ?
ल बहिनी र म चाहिँ एउटामा बस्छौँ। हामी चाहिँ घर जान रेडी भइसक्यौँ, अनि नयाँ बाइकमा जानु लाग्यो। अब फेरि फोन आयो, यस्तो टेन्सन हुन्छ क्या। अघि मेरो बाइकले होइन किन मिस्टेक भयो यो भन्ने कुरा हुन्छ नि त। अघि 289 किलोमिटर पुग्छ फुल ट्याङ्कीले भनेको थियो, अहिले 300 कसरी भयो? घट्नुपर्ने ठाउँमा कसरी बढ्यो?
ला अहिले त प्याक प्याक हुनसक्छ, किनकि 4 बजे हो नि त यतिखेर त स्कुल छुट्टी हुने बेला भयो, अनि अफिस छुट्टी हुने बेला भयो। पानी पऱ्यो क्या, पानीले गर्दा हामी चाहिँ अलिक ढिला भयौँ नि त। अनि अघि हामी एकजना अङ्कललाई भेट्न गएको थियौँ, उहाँ चाहिँ स्पेनको हो क्या, अङ्कल त भन्ने होला नि होइन, उहाँ चाहिँ स्पेनको हो। ल ल मेरो साथी, उहाँ चाहिँ स्पेनको हो। अनि उहाँले चाहिँ वर्ल्ड टुर नै दुईचोटि गरिसक्नुभयो। उहाँले चाहिँ वर्ल्ड टुर नै दुईचोटि गरिसक्नुभयो क्या बाइकमा। अनि हामी उहाँलाई भेट्न गएको थियौँ, उहाँको नेपाल चाहिँ थर्ड टाइम अरे, अब फेरि वर्ल्ड टुर हाल्न लाग्दै हुनुहुन्छ। ए उनीहरूकोमा पेट्रोल हाल्न बाँकी छ अरे, अब पहिला पेट्रोल हाल्न जाने भन्दैछन्, अब भित्र छिर्न पऱ्यो होला नि होइन। ओहो साथीहरूले त ल्याङ गरे त ल्याङ। हामी चाहिँ गाउँ जान लागेको हो नि त, धादिङ बेसी नगई नि गल्छीसम्म जान लागेको। अनि त्यही भएर यहाँ बाफलबाटै छिरिसक्यौँ, यहाँ भित्रको बाटो जान्छौँ हामी, सधैँ नै यही बाटो जान्छौँ जहिले घर जाँदा पनि। अब आजभोलि त मेन रोड त कोही कोही बेला मात्रै हिँड्ने गरेको छ हामी। यही बाटो सजिलो पनि हुन्छ, शान्त पनि हुन्छ। यतातिर मात्रै प्याक हो, अलि अगाडि गइसकेपछि प्याक पनि हुँदैन, खाली खाली हुन्छ नि त, खुला खुला हुन्छ। धेरै जसो मान्छेलाई यो बाटो त थाहा छ, कतिजनालाई थाहा छैन भने चाहिँ तपाईँहरू बाफलबाट छिर्दा पनि हुन्छ, सीतापाइलाबाट छिर्दा पनि हुन्छ। अनि अलि माथि पुगेपछि कहाँ कता जाने भनेर म त्यहाँ गएर भनिदिन्छु। माथि डाँडासम्म त एउटै नै बाटो त हो, यहाँबाट निस्किसकेपछि अलि माथिसम्म, यहाँबाट चाहिँ जताबाट गयो नि अगाडि अगाडि जानु पऱ्यो। यहाँबाट अगाडि जाने बाटो धेरै ठाउँबाट जान मिल्छ, अनि एकै ठाउँमा निस्किन्छ निस्किनलाई चाहिँ। उता गइसकेपछि चाहिँ कहाँबाट कता जाने भनेर म त्यही चोक आएपछि आज भनिदिन्छु है त। मेन रोडभन्दा यो रोड चाहिँ एकदमै सजिलो पनि छ मलाई चाहिँ, तपाईँहरूलाई पनि सजिलो लाग्छ होला, त्यति धेरै जाम हुन्न। अहिले यहाँ यता भित्रतिर अलिअलि हुन्छ, त्यो माथि पनि अहिले 4 बज्यो, त्यही स्कुलको टाइम भएर मात्रै भएको हो, नत्र भने त्यस्तो धेरै हुन्न। यो बाइक त कुदाउन पनि कति आनन्द, बस्न पनि कम्फर्टेबल, बस्न पनि कम्फर्टेबल भइरह है मलाई चाहिँ। आहा, हाई स्पिडमा पनि त्यस्तो केही अप्ठ्यारो थाहा नै नहुने क्या, यस्तो धेरै कुदिरहेको छ जस्तो नि नहुने क्या। तर यहाँ कुदाउने ठाउँ छैन क्या यो बाइकको लागि चाहिँ है। यहाँ अगाडि आइपुगिसकेपछि यहाँ दुईवटा बाटो छ, त्यहाँबाट पनि हामी राइट होइन कि लेफ्ट साइडपट्टि लाग्नुपर्ने हुन्छ। अनि यहाँबाट माथि टपमा टप आउँछ क्या, टप एउटा। यहाँ तपाईँहरू माथिसम्म चाहिँ भीमढुङ्गा भन्ने बाटोसम्म आउनुपर्छ। त्यहाँबाट चाहिँ चोकमा आइसकेपछि दुईवटा बाटो छ होइन। अनि यहाँ आएपछि चाहिँ उता लेफ्ट जाने होइन कि राइट साइडपट्टि लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि त सिधै तल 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 जाने बाटो छ। त्यस्तो धेरै कन्फ्युजन छैन क्या यो धार्केबाट सीतापाइला, ए सीतापाइलाबाट धार्के निस्किने बाटो चाहिँ त्यति धेरै कन्फ्युजन छैन। तपाईँहरू यहाँ माथि डाँडासम्म चाहिँ आउनुपर्ने हुन्छ, त्यहाँसम्म पनि एउटै बाटो नै हुन्छ, त्यस्तो दुई तिनवटा बाटो छैन। यतातिर चाहिँ बाटो बन्दै रहेछ, बिस्तारै बिस्तारै जानु पर्ला। ल ल अड्क्यो यहाँ त, उ त्यहाँ मान्छेहरू। यहाँ चाहिँ डोजरले खन्दै हुनुहुँदो रहेछ, बाटो बन्दै रहेछ यतातिर। यता न उता अड्के खाने मान्छेहरू। अच्छा ब्याक जानु नि, किन जाने होला, अड्केर बसिया हेर्दै आएन स्कुटर। यहाँ चाहिँ अब पहिरो गएको थियो कि खै, बाटो बनाउँदै हुनुहुन्थ्यो, उताबाट नि आएर यताबाट नि गएर गरेर जाम भयो। त्यही भएर थोरै दिमाग लगाएर हिँड्नुपर्छ क्या साथी हो, उताबाट नि किन आए यताबाट नि किन गा, सबैले सबैलाई पेल्ने क्या। के हो चिप्लो हो त, गलत बाटो हालेँ क्या हो। अहिले भर्खर पानी परिरहेको थियो हामी निस्किने बेला, अहिले यहाँ यता आउँदा यस्तो धुलो छ। आज बाइक पूजा गरेर आएको टिलिक्क भएको थियो, सबै अनेक थरी लगाइदिएर पण्डितजी ए गुरुजीले, गुरुजी भन्छन् होइन, पूजा गर्ने मान्छेलाई गुरुजी भन्छ होइन, गुरुजीले सबैतिर पूजा गरेर यस्तो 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 गरेर लगाइदिनु भएको थियो नि त। अनि त्यही भएर कस्तो झिलिमिली भएको थियो, अहिले त अर्कै भयो। अनि यहाँ अलि अगाडि हो, यहाँनिर गएपछि नि एउटा दुईवटा बाटो छ, हामी चाहिँ माथि जाने होइन कि तलको बाटो जानुपर्छ। माथि गयो भने चाहिँ जीवनपुर, माथि गयो भने चाहिँ जीवनपुरतिर कता कता जाने बाटो छ क्या। अनि तल गयो भने मात्रै धार्के पुगिन्छ, माथि गयो भने चाहिँ पुगिँदैन। धुनीबेसी गाउँपालिका आइपुगेछौँ हामी चाहिँ, हामी माथि जाने होइन, बारम्बार भने मैले, त्यसको लागि माफी चाहन्छु। हो ठुलो खोला, भन्ज्याङ पोखरी, सीता, यहाँबाट गयो भने मात्रै धार्के पुग्छ। यसमा टर्निङ काट्नलाई पनि त्यति धेरै गाह्रो छैन, यो बाइकमा चाहिँ सजिलो नै छ, त्यस्तो अप्ठ्यारो हुँदैन। खस्ता लिएर आइरह नि होइन।
नेपालमा लास्टै महँगो क्या बाइकहरू, 12 लाख, आमामा 12 लाख भने कम हो। हेत्तेरिका गाडी आउँछ, उस्तै मान्छेले त हे के गाडी नकिनेर बाइक किनेको भन्नुहुन्छ, धेरै जसो मान्छेहरूले त्यस्तो भन्नुहुन्छ क्या। हो नि, हुन पनि यसो बुझ्दाखेरि त, तर सबैलाई आफ्नो आफ्नो के अरे सोख भन्छ नि, आफ्नो आफ्नो मनको कुरा हो नि त। अनि त्यही भएर मैले चाहिँ बाइक किनेको। खासमा त गाडी किने भए त पानीको पिर भएन, चलाउने मान्छे एकजना भएपछि यत्रो विधि सबैजना पछाडि बसे हुन्थ्यो। दुःख लिन, दुःख बेसाउनु परेको क्या, दुःख बेसाउनु परेको थाहा छैन। कोही कोही मान्छेलाई सुख आनन्द लिन मजा आउँछ नि, हामीलाई त्यस्तो हुँदैन क्या, मजा आउँदैन। यसरी नै हिँड्न मजा आउँछ। कति मजा भएको छ अहिले, खुला आकाशमा हिँडे जस्तो, त्यो ड्याममा बन्द भएर हिँड्नुपर्छ गाडीमा त। अनि आस्थालाई पनि हामी सँगसँगै जान मन लाग्यो अरे, अनि हामी सबैजना सँगसँगै आएको छौँ। आस्थाले पनि आफै चलाएर आइरहेको छ एक्लै पछाडि पछाडि बसेर। पहिलातिर त यस्तो आँट गर्दैन थियो मान्छे, अनि अहिले त जहाँ पनि लिएर जान्छु भन्छ, आफै लिएर आउँछ है। उसले आज पनि चलाइरहेको छ पछाडि पछाडि, ऊ एक्लै बसिरहेको छ, हामी चाहिँ दुई दुईजना छौँ, अनि उसले एक्लै चलायो। तर यसरी हिँड्न थाल्यो भने बानी हुन्छ नि त, तर आँट गरेन भने चाहिँ कहिले पनि सक्दैन क्या। त्यही भएर आँट चाहिँ गरिहाल्नुपर्छ क्या, जहाँ जान पनि जे गर्नलाई पनि गर्छु भन्यो भने चाहिँ सकिने रहेछ जस्तो लाग्छ मलाई। उसले त्यो सुरु सुरु बेलामा बाइक किनेर लिएर आयो होइन, चलाउन नसकेर कस्तो पिर गर्थ्यो मलाई त। घरबाट सबैजनाले बाइक बेच भनेछन् सुस्मिते भन्थ्यो, मलाई कस्तो लाग्थ्यो क्या, कस्तो नमजा लाग्थ्यो क्या। अनि फेरि अहिले उसले चलाएको देख्दा चाहिँ अनि उसले आफै नै भन्छ अहिले चाहिँ मलाई त्यस्तो सोच आउँदैन भन्छ क्या। पहिला त आउँथ्यो अरे, बेचिदिन्छु भन्ने सोच आउँथ्यो अरे क्या, त्यस्तो हुन्छ मान्छेलाई। अनि मैले कति कराएँ, कस्तो जबरजस्ती गरेर लिएर हिँडेँ क्या मैले उसलाई। अनि अहिले त आनन्दले लिएर हिँड्छ, आनन्दले लिएर हिँड्ने भइसक्यो। मैले सुरु सुरुमा त उसलाई जबरजस्ती नै गरेँ हो क्या, अब बाइक ल्याइसक्यो जबरजस्ती नगरेर के गर्नु, आफू ट्र्याकमा जान्छ भने नि बरु पिच रोडसम्म उसले चलाउँछ, पिच रोड पछि अरूले चलाउँछ बरु भनेर लिएर जान्थेँ क्या मैले। अब धार्के पुग्नलाई 1 किलोमिटर जति पनि बाँकी छैन है। यस्तो अँध्यारो भइरहेको छ, यस्तो अँध्यारो भइरहेको छ, अहिले पानी पर्ला जस्तो भइसक्यो क्या। उता माथितिर त पानी परिरहेको क्या है। आज साथीको फर्स्ट होला हाइवे राइड, कस्तो चलाउँछ के गर्छ अहिले एकछिनमा सुनौँ न साथीको एक्सपिरियन्स पनि। हाइवेमा कस्तो हुन्छ सबैलाई थाहा छँदैछ। यस्तो बोरिङ लाग्छ मलाई यो हाइवे चलाउनको लागि, जाम उस्तै, धुलो त्यस्तै, जाम उस्तै, ठुला ठुला गाडीहरू हुन्छ। उफ, जामै रहेछ बहिनी। ऊ त्यहाँ माथि चाहिँ सरस्वती माताको मन्दिर छ है, जहाँबाट आउँदा पनि याद हुन्छ क्या, ट्याक्कै देखिने होला, कति ठुलो छ हेर न बहिनी, त्यहाँ देखेछ बहिनी सरस्वती माताको मूर्ति देखेछौ?
ए आउँछ माथि होइन, म बसमा आउँदाखेरि पनि सधैँ हेर्छु क्या।
यहाँ चाहिँ ठुलै जाम भयो जस्तो छ है। यहाँ रोड बिग्रिया रहेछ, त्यही भएर जाम भएको रहेछ। हामी चाहिँ यिनीहरूलाई टाइम लाग्छ भनेर रोकेर बसेको, फ्याट्टै आइरहेको रहेछ नै यिनीहरू त। हामी चाहिँ यहाँ पछाडि छौँ दुईजना, बहिनी र म पछाडि बसेर गइरहेको। हाम्रो बाइक यहाँ छ। आज मैले स्ट्यान्ड ल्याउन बिर्सेछु क्या, अनि त्यही भएर अलिक गाह्रो भइरहेको क्या हामीलाई देखाउनलाई चाहिँ, फेस देखाउन चाहिँ मिलिरहेको छैन। ओइ ओइ के हो, यता नआउनुहोस् है, हामी फेरि यस्तो अवस्थामा छौँ, देख्नु भयो नि होइन। त्यो पारी साइड चाहिँ सबै केरै केरा लाउनु भएको रहेछ। हाम्रो गाउँ यतातिरबाट लानुपर्ने क्या होइन केरा, अस्तितिर सर्टेज हुँदा यस्तो महँगो लिनभन्दा। ओहो, यतातिर त टन्नै रहेछ। हामी चाहिँ गल्छी आइपुगिसक्यौँ, अब अलिकति अगाडिपट्टि हो घर।